तर फुट्ने सम्भावना त हुनसक्छ, पानी परेको परेको भयो भने त ताल फुट्न सक्छ। त्यही भएको हिसाबले सबैलाई अलर्टमा बस्नुहोस् भनेर भन्यो। अघि तपाईँले भन्नुभयो नि, गाली गर्नुभयो नि, प्रशासनले भएन भने अहिले त एटलिस्ट चाँडो भन्यो भने त अलर्ट बस्छ भन्ने हिसाबले हामीले गर्छौँ। बुझ्नुभयो? नआत्तिनु,
डर त लागिहाल्छ।
हामी पनि त्यही तपाईँको परिवार हाम्रो परिवार, तपाईँले है, हामीले राज्यले तपाईँको परिवारलाई अरू चाँडो।
सर, यहाँ सुन्नु न।
तपाईँले यहाँ
यहाँ सुन्नु न, यहाँ लास ल्याएको देखिन यहाँ सर।
धन्यवाद सर, धन्यवाद।
लासको लागि हामीले छुट्टै हेलिकप्टर राख्दैछ कि बाबा, लासमा ल्याउँदैछ।
अनि यहाँ छ सर, त्यो हामीले हेर्नु पाउँछ यहाँ लास ल्याएको, त्यो लासको लिस्ट चाहिँ लासको लिस्ट हेर्न पाउँछ। त्यो जीवित छ कि अनि जीवित छ कि त्यो
सुरुमा आश आश लास नखोज्नु, सुरुमा आश गरौँ।
हामी आश भएर आएको।
त्यो कहीँ हेर्नु पनि पऱ्यो भने त्यत्रो मान्छे बगाएको छ सर, हो कि भन्नु त।
सबैजना बाँचेको छ भने सोचौँ न।
बाँच्यो हुन्छ।
अहिलेलाई त्यो नै सोचौँ।
फर्किन्छ होइन, सरकारी
गाउँमा चाहिँ हेलिको
हामीले पनि चित्त बुझाउनु पऱ्यो नि, हामीले पनि
लागि अनि अहिले चित्त बुझेर हाम्रो जबसम्म हामीले देख्दैनौँ तबसम्म त आशा राख्नु पऱ्यो नि हामीले।
अलिकति
रास राख्नु पऱ्यो नि। अब हामीले यत्रो कन्ट्याक्ट छैन हामीसँग, कुनै कन्ट्याक्ट छैन।
हजुरलाई त हार्नु भएन सरकारले, सबै
त्यो लास्ट टाइम चाहिँ के छ।
ल ठिक छ, जे हुनुभयो भयो होइन। अहिले यो तपाईँको हातको नि होइन, हाम्रो हातको एक्सक्युज।
त्यही आगे
धेरै झन् नभएको।
अब हामीले त्यहाँ कहीँ कन्ट्याक्ट छैन, कन्ट्याक्ट नै लासहरू पनि हेर्नु पऱ्यो भने हामीले लास हेर्नु पाउँछ सर,
केही भएन होइन,
पाइन्छ।
पाइन्छ होइन?
यस्तो
सर जे हुनुभयो यो न तपाईँको हातको हो न हाम्रो हातको होइन, तर 3A मा भएको 72 घन्टा अहिले भइसक्दाखेरि किन रेस्क्यु भइरहेको छैन?
ठाउँ नै त्यस्तो छ नि त तपाईँको। यस्तो छ क्या तपाईँको, यस्तो छ क्या तपाईँको।
माने मैले ठाउँ त्यस्तो भयो
जब त्यत्रो बाढी आएर तपाईँले देख्नु भएको छ, माथिको हाइड्रो साइड्रो सबै बगाएको छ, देख्नु भएको छ तपाईँले, देख्नु भएको छ होइन?
देखाएको छौँ त्यो पनि।
जब तपाईँको खोजमा यस्तो भएपछि यस्तो टाइपको खोज छ अहिले, ल्यान्डिङ गर्ने कहीँ ठाउँ छैन। तपाईँलाई राम्रोसित थाहा छ यो कुरा पनि होइन? जुन जुन प्वालहरू थियो, हाम्रो टनलहरू थियो, त्यो पुरियाको अवस्थामा छ। निकाल्नलाई खोज्नलाई अड्किने ठाउँ त चाहियो, बिचमा बाढी छ, च्यालेन्जिङ छ, तर सरकारी निकायले काम गरेको छ।
अनि त्यो माने त्यो पनि भयो। हाम्रो नेपालमा नभए कमसेकम हामीले अरू ठाउँबाट त रेस्क्यु, त्यहाँनिर मिनिमम 46 भन्दा माथि त्यो त थाहा भएको, ड्युटी अन ड्युटीको थाहा भएको।
सोच्नु न।
बिहान 6 बजे छिरेपछि बेलुका 10 बजे निस्किन्छन् त्यहाँबाट चाहिँ।
त्यसो दिदी सुन्नु त, त्यसमा प्रत्यक्षदर्शी म पनि छु। तपाईँ के भन्नु होला भने उहाँहरूले प्रशासनले सब हिजो
गृहमन्त्रीज्यू।
नगर्नु भयो भनेको छैन दाइ, प्लिज।
सुन्नु सुन्नु सुन्नु, मैले पनि देखिरहेको छु कि त्यो डोजर हिजो जान खोजे हो, डोजर जान खोज्यो,
होइन ल सुन्नु, त्यसो भए तपाईँ अन ड्युटी त्यहाँनिर मेरो ड्याडी कन्ट्रोल अफिसमा हुनुहुन्छ, उहाँ सारा संसारलाई भन्नुभएको छ, उहाँ निस्किन पाउनु भएन। त्यसो भए त्यसो जिम्मेवारी तपाईँ लिनुहुन्छ?
मैले लिने भने होइन, डोजर जान खोजे हो।
तपाईँ त्यसो भए प्रत्यक्षदर्शी भए किन नबताउनु भयो त?
कस्तो भन्छ नबचाउनु भयो त्यो डोजर चाहिँ जान खोज्दाखेरि।
अनि के कुरा गर्नुभयो त?